दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्लाका विभिन्न विभागीय अधिकारीहरूलाई लिएर जिल्ला प्रशासनको बैठक सम्पन्न। बैठकमा हाल क्षेत्रवासीहरूले भोग्नु परिरहेको विविध समस्याहरूमाथि गरियो चर्चा। वनवासी अनि विविध जमिन समस्यामाथि मोर्चा कालेबुङ जिल्ला समितिको सचेतना कार्यक्रम। आफ्नो भूभागमा आफ्नो मालिकाना अधिकार पाउनुपर्ने समितिको माग। 34 नम्बर समष्टिका भातृ सङ्गठनहरूलाई लिएर मोर्चा कालेबुङ जिल्ला समितिले गर्यो एक दिवसीय राजनैतिक प्रशिक्षण शिविर। चियाबारी समस्यामाथि टी बोर्डको पहलबारे जानकारी लिन कृषक कल्याण सङ्गठनले गर्यो बोर्डलाई आरटीआई। नेसनल बक्सिङ च्याम्पियनसिपमा कालेबुङकी सुम्निमा राईको अंशग्रहण। रकभेल एकाडेमी अनि सप्तर्षि ज्ञानपीठको आइसिएससी रिजनल खेल प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी। अनि आगामी 1 र 2 सेप्टेम्बर रकभेलमा जिटिए स्तरीय कराटे do प्रतियोगिता सम्पन्न हुने सिल्से सुसन थापाले दिए जानकारी।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला प्रशासनको एक आधिकारिक बैठक आज ट्रेजरी हलमा सम्पन्न भएको छ।
कालेबुङ जिल्लाको विभिन्न विषय लिएर जिल्लापाल डाक्टर विश्वनाथद्वारा प्रशासनिक बैठक सम्पन्न गरिएको थियो। यो बैठक विशेष रूपले नियमित रूपमा कामकाजको देखरेख गर्न सम्पन्न गरिने गरिन्छ भने आजको बैठकमा राष्ट्रिय राजमार्ग 10 को अवस्थाबारे चर्चा गरियो भने यसलाई सुचारू र व्यवस्थित राखिनुपर्ने कुरामा जोड दिइयो। यसरी नै वर्षायाममा पानीको कारण हुने संक्रमित रोग निवारण गर्न एनएसपीसी लगायत कालेबुङ नगरपालिकालाई यस विषय विशेष ध्यान दिएर काम गरिनुपर्ने सभामा बताइयो। यसरी नै सरकारी योजनाहरू कन्याश्री, शिक्षाश्री आदिको कार्यान्वयन विषय चर्चा परिचर्चा गर्दै जानकारी हासिल गरिएको थियो। यसरी विशेष रूपमा स्वास्थ्य, राजमार्ग, फोहोर मैला व्यवस्थापन, शिक्षा, मनरेगा, एसएचजी अनि किसान क्रेडिट कार्डको भुक्तान आदि विषयमा सभामा चर्चा परिचर्चा गरिएको थियो। बैठकमा जिल्लापाल डाक्टर विश्वनाथ स्वयं उपस्थित रहेका थिए भने जिल्ला योजना अधिकारी प्रितम लिम्बू, पिडब्ल्युडी, एनएसपीसी, राष्ट्रिय राजमार्ग, पीएचई, स्वास्थ्य अनि नगरपालिकाका अधिकारीहरूको विशेष रूपले उपस्थिति रहेको थियो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै जिल्लापाल डाक्टर विश्वनाथले यसरी जानकारी गराएका छन्।
आज हम लोगों की DLMC meeting हुई है और इसमें सारे डिपार्टमेंट जितने भी हम लोगों के लाइन डिपार्टमेंट हैं उनके साथ जो ईच मंथ का प्रोग्रेस है और जो टारगेट दिया गया उस पर फोकस था। और इस बार हम लोग बेसिकली फोकस किए हैं क्लीनिंग पे, वेक्टर बोर्न डिजीज़ पे और साथ में डिजास्टर का, और NH10 के ऊपर जो है हमारा फोकस था इस बार। उनको बोला गया है कि जो उनके इमीडिएट प्लान है, कंटिजेंसी प्लान है, उसको फंक्शनल रखें, ऑपरेशनल रखें। साथ ही साथ जो अदर लाइन डिपार्टमेंट है या NHPC है उसको भी बोला गया है कि उनका जो वल्नरेबल एरिया है NHPC में, वहाँ वो लोग क्लीनिंग रखें, ब्लीचिंग पाउडर का जो है छिड़काव करें। साथ में हम लोग GP wise जितने हमारे GP हैं उनको भी अलर्ट का मैसेज ऑलरेडी दिया गया है, उसको फॉलो अप करने के लिए बोला गया है। और आज यहाँ पे हमारे GTA के भी जितने डिविजनल एग्जीक्यूटिव इंजीनियर्स थे तीनों डिवीज़न के, वो लोग भी प्रेजेंट थे। उनसे भी बोला गया कि कहीं भी कोई रास्ता ब्लॉक होता है तो इमीडिएट वो लोग जो है रास्ता क्लियर करें, क्योंकि जिससे लोगों के आवागमन में प्रॉब्लम ना हो। इसके साथ हम लोगों का जितना स्कॉलरशिप है, कन्याश्री है, शिक्षाश्री है या रूपाश्री है, इन सब का भी जो मंथली बेस पे हम लोगों का जो इशू होता है उसको डिटेल डिस्कस किया गया। कोई पेंडिंग केस नहीं है। साथ में KCC का केस, मानविक का केस कि कोई पैसा पेंडिंग ना हो।
सेल्फ हेल्प ग्रुप का फॉर्मेशन का जो टारगेट है मंथली, उस पर रिव्यू किया गया। तो रिव्यू में देखा गया कि कुछ डिपार्टमेंट का सेटिस्फैक्ट्री है, कुछ डिपार्टमेंट को बोला गया कि हम लोग अगेन उनके साथ सेपरेट बैठेंगे, उनके कुछ इशू हैं जो एक डिपार्टमेंट से दूसरे डिपार्टमेंट के वजह से कोऑर्डिनेशन का अभाव दिखने की वजह से वो प्रोग्रेस उतना अच्छा नहीं हो पाया है, तो उस पर हम लोग अगेन बैठेंगे। और साथ ही में साथ हम लोगों का 100 दिन का काम जो है MGNREGS, उस पर भी फोकस करने का बात किया गया। ब्लॉक को म्यूनिसिपैलिटी से रिक्वेस्ट किया गया कि आप लोग क्लीनिंग, ब्लीचिंग पाउडर, कल भी एक मीटिंग हुई थी हेल्थ दफ्तर के साथ में। बेसिकली अभी क्या है कि देख रहे हैं कि मानसून टाइम में यहाँ बारिश हो रही है, बारिश की वजह से कुछ कुछ पॉकेट है जहाँ पर वाटर लॉगिंग का जो है इशू आया हुआ है, तो हम लोग उस पर स्पेशल अटेंशन दिए कि वहाँ क्लीनिंग रखा जाए, ब्लीचिंग पाउडर का छिड़काव किया जाए और अदर जो प्रिवेंटिव मेजर्स है, आल जो ड्रेनेज है वो क्लियर होना चाहिए। तो इन सब लोग करके होलिस्टिक हम लोगों का आज मीटिंग हुआ।
गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको पहलमा आज 34 नम्बर समष्टिको सबै भातृ सङ्गठनहरूलाई लिएर यहाँको आपस होटलमा एक दिवसीय राजनैतिक प्रशिक्षण शिविर सम्पन्न गरिएको छ। आफ्नो भूभागमा आफूलाई मालिकाना अधिकार सरकारले प्रदान गरिदिनु पर्ने अनि पहाडका वनबस्तीहरूमा 2006 वन कानुन लागू गरी जमिनी अधिकारको पर्जापट्टा प्रदान गरिदिनु पर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले जनचेतना कार्यक्रम गरेको हो। किङफा वाङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको अतिथि अनि वक्ताहरूको रूपमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला सचिव गायत्री मुखिया, साङ्गठनिक सचिव Vinay Ghising, DI fund joint action कमिटीका प्रवक्ता जोन पौडेल, मोर्चा केन्द्रीय सदस्य शमशेर अली, दिनेश पौडेल, युवा मोर्चा कालेबुङ जिल्ला सचिव अमिर बस्नेत, सन्जोग गुप्ता लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा शमशेर अलीले विभिन्न विभागीय जमिनी सम्बन्ध हाल भइरहेको समस्या देख्दा हामी भारतभित्र नभएर हामीलाई छुट्टै व्यवहार गरिरहेको अनुभव भइरहेको बताएका छन्।
सुन्नुभयो तपाईँहरूले, DI fund, development, garden lease, यी ल्यान्डहरूको कुरा सुन्दा हामी भारत भूमिमा छैनौँ, हामी बङ्गालभित्र छैनौँ जस्तो लाग्छ, हामीलाई छुट्टै व्यवहार गरिरहेको छ जस्तो लागिरहेको छ। हजुरहरूले बुझ्नुभयो। रैयत भनेको हामी मालिकानाको रूपमा कहिले उत्रिन सकेको छैनौँ।
अर्कोतिर हाल वनवासीहरूको समस्यालाई लिएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन पनि आन्दोलनमा छन् भने यस सङ्गठन एउटा अराजनैतिक सङ्गठन भएको कारण यसले माग्नु मात्र सक्छ तर दिलाउने क्षमता यस सङ्गठनमा छैन भने कार्यक्रममा वक्ताहरूले कुरा राखेका थिए। यता कार्यक्रमको अन्य थप जानकारी सचिव गायत्री मुखियाले बताएकी छन्।
बसत प्रजाको अर्थ हुन्छ सेटलर्स मात्रै, तर यहाँ यत्रो वर्षदेखि बसेर आएको मान्छेहरू सेटलर्स मात्रै नभएर उनीहरू यो जमिनको भूभागको मालिक हुनको लागि उनीहरू योग्य भएको कारणले गर्दा उनीहरूलाई चाहिँ मालिकाना हक दिन चाहिँ हामीले यो सचेतना कार्यक्रम गरिरहेका छौँ। सरकार समक्ष पनि यो सचेतना कार्यक्रमको आवाज बुलन्द होस् भनेर जीटीए चेयरम्यान स्वयंले पनि यो विषयलाई गहनतापूर्वक लिएर विगतका दिनमा उहाँले माननीय मुख्यमन्त्रीलाई पनि पत्राचार गरिदिनु भएको छ। अनि माननीय मुख्यमन्त्रीको निर्देश अनुसार यहाँका बासिन्दाहरूलाई जुन चाहिँ प्रकारले जीटीए हाउसबाट एनओसी प्रदान गर्नुपर्ने, त्यो एनओसीका निम्ति पनि हामीले भोलि या पर्सि जीटीए चेयरम्यानलाई एउटा अपोइन्टमेन्ट लिएर हामीले त्यो एनओसीको लागि पनि हामीले काम गर्ने भएका छौँ। जब चाहिँ यो एनओसी जीटीए हाउसबाट पारित हुन्छ, किन भन्दाखेरि यो ल्यान्डको सब्जेक्ट म्याटर जीटीए भित्र नै परेको कारणले गर्दा उहाँहरूले पनि जीटीए चेयरम्यानले पनि यस विषयलाई चाहिँ महत्त्वपूर्ण ठानेर उहाँले एनओसीको लागि पहल गरिदिन्छु भन्नुभएको छ। अनि यो एनओसी पाएपछि सम्बन्धित निकायले ग्याजेट नोटिफिकेसन प्रकाशित गर्नेछन् अनि त्यो ग्याजेट नोटिफिकेसन अनुसार यहाँका बासिन्दाहरूलाई चाहिँ बसत प्रजादेखि रैयतको स्ट्याटस पाओस् भन्ने जुन चाहिँ हाम्रो पार्टीको अडान छ, यही माथि अडिग छौँ हामी। अनि दुई तिनजना शिक्षित व्यक्तिहरूले पनि आफ्नो निजी स्वार्थमा रहेर यो जुन चाहिँ फरेस्ट राइट एक्टको कुरा छ त्यसलाई दिग्भ्रमित प्रकारले उहाँले प्रचार गरिदिनु भएको खण्डमा आज हामीले चाहिँ साँचो कुरो चाहिँ के हो भनेर चाहिँ जनतासम्म पुग्नको निम्ति चाहिँ हामीले यो पहल कार्यक्रम चाहिँ गरेका हौँ। आजदेखि यहाँ सुरु गरेका छौँ अनि विभिन्न ठाउँमा जस्तो जीटीए भित्र परेका कालेबुङ डिस्ट्रिक्टभित्र परेका 13वटा समष्टि छन्। 13वटा समष्टिभित्र नै हामीले यो कार्यक्रम गर्ने चाहिँ पहल राखेका छौँ। अनि कतिवटा जिटिएका क्षेत्रमा यो कार्यक्रम अगावै नै सम्पन्न भइसकेको छ। अनि जिटिएभित्र परेका 13वटा समष्टिमा हामीले जुन चाहिँ फरेस्ट भिलेजेसहरूलाई लिएर जुन चाहिँ फरेस्ट एक्ट अनुसार बनाउनु पर्ने ग्राम सभादेखि लिएर एफआरसी जुन चाहिँ छ कमिटी, त्यो कमिटीको निम्ति पनि हामीले अगावै पहल चालिसकेका छौँ। यो विषयलाई जिटिए क्षेत्रभित्र हामीले खुबै ध्यानपूर्वक गरिरहेका छौँ अनि यो विषयवस्तुलाई एकदमै महत्त्व दिएर नै हामीले पहल चालिरहेका छौँ, ताकि त्यहाँका बासिन्दाहरूले पाउनुपर्ने अधिकार जुन चाहिँ छ गभर्मेन्टले दिइरहेको त्यो अधिकारदेखि चाहिँ कुनै पनि वनवासी वञ्चित नहोस् भन्ने हाम्रो एउटा मुख्य उद्देश्य रहेको छ।
हाल चलिरहेको वनवासी अनि डिआई फाउन्ड जमिन समस्यामाथि गोर्खा जनमुक्ति मोर्चाले के कस्ता पहलहरू चालिरहेको छ सो विषयबारे जानकारी गराउन आज कालेबुङ जिल्ला समितिले यहाँको त्रिकोण पार्कमा जनचेतना कार्यक्रम सम्पन्न गरेको छ।
राजनीतिमा स्वच्छ आलोचना हुनुपर्ने, युवाहरूलाई राजनैतिक ज्ञान दिलाउन र स्वच्छ परिवेश कायम गर्दै अघि बढ्नुपर्ने आदि आदि औचित्य लिएर हाल गोर्खा जनमुक्ति मोर्चाले विभिन्न स्तरमा आलोचना गर्दै आइरहेको छ भने आजको शिविर विशेष 34 नम्बर समष्टिलाई लिएर गरिएको हो। सभामा संगठनका विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा भएको थियो। शिविरमा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा सभापति विदुर राई, महासचिव अमिर बस्नेत, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, सचिव सुनिता भुजेल लगायत 34 नम्बर समष्टिका युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी, बुथ लेभल पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। सभालाई उपस्थित पदाधिकारीहरूले सम्बोधन पनि गरेका थिए। शिविरबारे जिल्ला समिति प्रवक्ता भुवन पी खनालले थप जानकारी गराएका छन्।
र यो प्रशिक्षण शिविर एकदमै राम्रो प्रकारले यहाँ सम्पन्न हुन सकेको हामी जिल्ला समितिले अनुभव गरेका छौँ र विशेष गरेर सङ्गठनमा के कस्ता काम भइरहेको छ र सङ्गठन मार्फत के कस्ता कार्यहरू अघि बढिरहेको छ भन्ने विषयमा अनि राजनैतिक रूपमा गोर्खा जनमुक्ति मोर्चाले के कस्तो काम गरिरहेको छ, जिटिए मार्फत के कस्ता विकासका कार्यहरू भइरहेको छ र हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हाम्रो भावी योजनाहरू के कस्ता छन्, यी जम्मै कुराहरू जानकारी गराउनको निम्ति नै विभिन्न क्षेत्रमा यो राजनैतिक प्रशिक्षण शिविर आयोजना गरिएको हो। र सोही क्रममा 34 नम्बर समष्टिले पनि जुन प्रकारले राम्रो प्रकारले सबै क्षेत्रका नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, जम्मै सङ्गठनका शाखा प्रशाखाका अध्यक्षहरू, सचिवहरू, संयोजकहरू, भातृ सङ्गठनका प्रतिनिधिहरू सबैलाई लिएर जुन पहल गर्नुभएको छ, यसको निम्ति चाहिँ म 34 नम्बर समष्टिका विशेष विदुर राई लगायत यो समष्टिका जम्मै पदाधिकारीहरूप्रति हामी जिल्ला समितिको पक्षबाट आभार व्यक्त गर्दछौँ र उहाँहरूले एउटा सङ्गठनलाई सही दिशातर्फ अग्रसर गराइरहेको चाहिँ आज हामीले अनुभव गरेका छौँ।
कृषक कल्याण संगठनले गत 4 जनवरीको दिन पहाडका सम्पूर्ण चियाबारी अनि सिन्कोना बगानहरूको समस्यामाथि केन्द्रीय मन्त्री सुरेश प्रभुलाई पत्राचार गरेको थियो। सोही पत्रको फलस्वरूप मन्त्रीले यस समस्यामाथि निरीक्षण गर्न पश्चिम बङ्गाल प्रिन्सिपल सेक्रेटरी अनि टी बोर्डलाई पत्राचार समेत गरेका थिए भने हालसम्म यस समस्यामाथि के कस्ता पहल गरिए त्यसको जानकारी लिन आज संगठनले पुनः टी बोर्डलाई आरटीआई गरेको संगठनका सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
र फलस्वरूप त्यो मागको उहाँहरूले 15 जनवरीमा नै एउटा चिठी चाहिँ Principal Secretary Department of Industry and Commerce तपाईँको पश्चिम बङ्गाल सरकार र अर्को चाहिँ टी बोर्डलाई चाहिँ उनीहरूले प्रेषित गरेको थियो। जसमा दुईवटा चिठी प्रेषित गरेको थियो, जसमा विशेष राज्य सरकारलाई चाहिँ यो जुन चाहिँ मार्जिनल फार्मर्सको दर्जा दिने र सँगसँगै यो रोज जुन चाहिँ छ रोजलाई तपाईँको नेसनल वेजमा ल्याउने र सँगसँगै केन्द्रीय विद्यालय र सेपरेट हस्पिटलहरू बनाउने र सेन्ट्रल गभर्मेन्ट इन्स्टिट्युसनमा उनीहरूको रिजर्भेसन र यो चारवटा टी गार्डनको तपाईँको पैसा दिएको थिएन त्यति बेला। तपाईँको 10.12 जुन चाहिँ क्रोर्स थियो, जसमा कलेज भ्याली, पेसोक र तपाईँको धोत्रे टी गार्डनको बकाया राशि थियो त्यो दिएको थिएन र 50% तपाईँको बोनस दिएको थिएन। त्यो सम्बन्धी चाहिँ राज्य सरकारलाई चाहिँ विशेष प्रिन्सिपल सेक्रेटरीलाई यो पत्रचार गरेको थियो र टी बोर्डलाई नै तपाईँको जुन चाहिँ पत्रचार गरेको थियो टी बोर्डले चाहिँ अलरेडी यो सोलिडाइट नेटवर्क प्राइभेट लिमिटेड भनेर एउटा कम्पनीलाई 35वटा टी गार्डनको तपाईँको सर्वेक्षण गर्नु, सोसियो इकोनोमिक सर्वेक्षण गर्नुको लागि चाहिँ उनीहरूलाई चिन्हित गरेर उनीहरूलाई काम सुम्पिएको थियो। त्यसैलाई नै निकाय गरेर आज हामीले विशेष दुईवटा आरटीआई, एउटा चाहिँ Principal Secretary Department of Industry and कमर्सलाई हामीले आरटीआई गरेको छौँ र त्यो जुन चाहिँ टी बोर्डबाट गएको चिठी छ जो हामीले माग गरेको थियौँ त्यो मागको स्थिति के छ र त्यो जानकारी हामीले मागेको छौँ। र अर्को चाहिँ टी बोर्डलाई नै दिएको छौँ जसमा 35वटा जुन चाहिँ टी गार्डनको सोसियो इकोनोमिक सर्वे गरेको छ त्यो सर्वेको हिसाबले चाहिँ के कस्तो छ त्यसको रिपोर्ट र सँगसँगै हामीले त्यसको एउटा कपी पनि मागेको छौँ। किनभने दार्जिलिङ चिया एउटा अब देशकै एउटा गौरवको कुरा हो, तर चियापत्ती टिप्ने र चियाकै जुन चाहिँ दशा छ त्यो दशा चाहिँ साह्रै राम्रो छैन। अगर यस्तै प्रकारको नै चलिरहे हरेक साल तपाईँको बोनसको लागि, हरेक साल वेजको लागि, मतलब रोजको लागि श्रमिकहरूले चाहिँ त्यहाँ आन्दोलन गर्नुपर्ने स्थिति छ। जबकि यो पुनः आफै आफ हुनुपर्ने हो, सरकारले एउटा व्यवस्था त्यहाँ लागू गर्नुभयो ताकि उनीहरू निर्धक्क भएर काम गर्नु सकोस्, तर त्यस्तो भएको छैन। र यसैलाई लिएर पनि हामी विशेष एउटा छुट्टै एउटा प्राइभेट मेम्बर बिल ल्याउने पक्षमा पनि छौँ र त्यतापट्टि हामी काम पनि गर्छौँ ताकि एउटा व्यापक रूपमा एउटा संशोधन हुन सक्यो भने दार्जिलिङको जुन चाहिँ चिया छ फेरि यसलाई फेरि राम्रोसँगले अगाडि हामी बस्किन सक्छौँ। र एटलिस्ट कतिवटा कानुनहरू जस्तो चिया बगानको मालिकहरूले अचानक बन्द गरिदिन्छन्, यसको बादमा लापत्ता हुन्छ, त्यसको लागि ठोस कुनै कानुनै छैन है। तर अब श्रमिकहरूले चाहिँ के छ भने आफूले गरेको कामको पैसाको लागि पनि आन्दोलन गर्नुपर्ने त्यस्तो स्थिति छ। र यही भारत सरकारलाई विशेष केन्द्रीय मन्त्रीलाई यही संज्ञानमा हामीले ल्याएको थियौँ कि यसमा व्यापक रूपमा सुधार हुनु बहुत जरुरी छ भनेर चाहिँ हामीले मागपत्र गरेर र त्यसैको लागि फलोअप गरेर चाहिँ आज दुईवटा आरटीआई चाहिँ हामीले प्रेषित गरेका छौँ।
केरालाको बाढ पीडितहरूको निम्ति कालेबुङ कृषक कल्याण सङ्गठनले सङ्गठनका सदस्यहरूबाट अर्थ सङ्ग्रह गरी 28,000 रुपियाँ सहयोग राशि मुख्यमन्त्री राहत कोषमा जम्मा गरिएको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
र त्यसको लागि अब उहाँबाट अपिल पनि धेरै आयो, हाम्रोमा पनि एउटा अपिल आएको थियो र कालिम्पोङ कृषक कल्याण सङ्गठनले हामीले आज 28,000 रुपियाँ चाहिँ तपाईँको चिफ मिनिस्टर यो रिलिफ फन्डमा चाहिँ हामी आज प्रेषित गर्दैछौँ। र यो सङ्गठनको तर्फबाट विशेष हामीले सङ्गठनका जति पनि सदस्यहरू छन् उनीहरूलाई 10-10 रुपियाँ गरेर कन्ट्रिब्युट गरिदिने आह्वान गरेको थियो र फलस्वरूप 2800 कृषकहरूले 10-10 रुपियाँ गरेर अहिले 28,000 हाम्रो सङ्कलन भयो र अझ आउनै बाँकी नै छ। र मलाई लाग्छ लगभग 1.5 लाखदेखि 1,80,000सम्म हाम्रो सङ्कलन हुन्छ होला। र यो पहिलो जुन पैसा आएको थियो 28,000 आज चाहिँ हामीले चिफ मिनिस्टर रिलिफ फन्डमा चाहिँ हामी यसलाई चाहिँ प्रेषित गर्दैछौँ। र म आह्वान पनि गर्छु अरू सङ्घ संस्थाहरूलाई र जति पनि अब यहाँका मतलब बासिन्दाहरू छन् कि यो एउटा केरलाको लागि एउटा सङ्कटमय घडी छ र हामी सबैको तर्फबाट सानो सानो भए पनि एउटा अनुदानको रूपमा या त सहयोगको रूपमा जानु सक्यो भने मलाई लाग्छ त्यो राज्य फेरि पुनः आफ्नै पुरानै परिवेशमा फर्किन सक्छ भनेर। किनभने यस्तो प्रकारको घटना फेरि यहाँ पनि दोहोरिन सक्छ र आज हामीले हाम्रो कन्ट्रिब्युसन दिइरहेको छ भने भोलिको दिनमा यहाँ पनि फेरि त्यो फर्केर आउनेछ। र सबैलाई मेरो आग्रह छ, सबै सङ्घ संस्थालाई पनि आफ्नो मन खोलेर नै सबैले सघाइदिने हामी आग्रह गर्दछौँ।
आगामी 2 सितम्बरदेखि महाराष्ट्रको नागपुरमा सम्पन्न हुने सब जुनियर नेसनल बक्सिङ च्याम्पियनसिपको 42 किलो वर्गमा कालेबुङकी सुङनिमा राईले अंशग्रहण गर्ने भएको बेथलेम एकाडेमीका शिक्षक जोनाथन गुरुङले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
बक्सिङ फेडरेसन अफ इन्डियाले अर्गनाइज गरिरहेको यो first sub junior women's boxing national boxing championship 2018 जो चाहिँ महाराष्ट्रको नागपुरमा हुन गइरहेको छ। विशेष कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो स्कुल बेथलेम एकाडेमी जो 10 माइलमा अवस्थित छ, स्कुलबाट पनि हाम्रो क्लास 7 को छात्र सुम्निमा राई पनि सेलेक्ट नेसनल लेभलको टिममा सेलेक्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी साह्रै खुसी भएका छौँ, हामी गर्व पनि महसुस गरिरहेका छौँ। अनि यो चाहिँ हाम्रो स्कुलको लागि मात्र गर्वको कुरा नभएर आज मलाई लाग्छ समस्त हाम्रो पहाडको वासीहरूको निम्ति एउटा गर्व गर्ने कुरा हो। अनि साथै म यो पनि भन्न चाहन्छु कि अहिले आउँदै गरेको यस्ता नानीहरूको निम्ति एउटा प्रेरणाको स्रोत पनि भएको छ जस्तो मलाई लाग्छ। अनि त्यस कारणले गर्दाखेरि नानीको सपोर्टको निम्ति हामी स्कुलबाट जे जस्तो हुन्छ हामी गर्नलाई हामी तयार भएका छौँ। अनि यस च्यानलको माध्यमबाट म नानीलाई शुभकामना अनि सफलताको कामना गर्छु। साथै उहाँसँग गइरहनुभएका सम्पूर्ण टिमहरूलाई, उहाँको कोच अफिसियलहरू जो 7 तारिकको दिन उहाँहरू कलकत्ताको निम्ति प्रस्थान हुनुहुँदैछ, उहाँहरूलाई पनि हामी सफलताको निम्ति उत्तरोत्तर प्रगतिको निम्ति हामी ईश्वरसँग प्रार्थना गर्छौँ। तपाईँले जे जस्तो सक्नुहुन्छ, यदि तपाईँको प्रेम, तपाईँको प्यार, माया अनि सपोर्टको निम्ति तपाईँहरू आउनु चाहनुहुन्छ भनेदेखि तपाईँले हामीसँग स्कुलमा सम्पर्क राखेर नानीलाई तपाईँको माया तपाईँले दिन सक्नुहुन्छ। किनभनेदेखि अहिले पहाडमा जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विभिन्न क्षेत्रहरूमा रियालिटी सोदेखि लिएर थुप्रै क्षेत्रहरूमा आफ्नो प्रतिभालाई उजागर गरिकन हाम्रो पहाडलाई एउटा गर्व गर्ने एउटा कारण दिइरहेको छ हैन। त्यसरी नै तीमध्ये यो नानी पनि एकजना नानी हो। त्यस कारणले गर्दा हाम्रो छोरीलाई, हाम्रो पहाडको नानीलाई हामीले सपोर्ट गरौँ भन्ने तपाईँको माध्यमबाट यो जानकारी म गराउन चाहन्छु।
रकभेल एकाडेमी र सप्तश्री ज्ञानपीठले 24 अगस्तको दिन कलकत्तामा सम्पन्न भएको ICSE West Bengal and North East रिजनलको पहिलो खेल प्रतियोगिता खुबै राम्रो प्रदर्शनी दिएर अब राष्ट्रिय स्तरमा समेत भाग लिने भएको कुरा रकभेल एकाडेमीका प्राध्यापक प्रकाशमणि प्रधानले बताएका छन्।
एसजीएफआई गेम भन्ने भएको छ। एसजीएफआई भनेको चाहिँ sports game federation of India, जसले चाहिँ यो खेलो इन्डिया कन्डक्ट गर्छ, जुन चाहिँ लास्ट टाइम हामीले टिभीमा हेर्नु पायौँ हगि। आइसिएससी बोर्ड चाहिँ मेम्बर भएको थिएन, all state boards, all state र सिबिएससी बोर्ड चाहिँ मेम्बर थियो। तर यो पालिदेखि हामी आइसिएससी बोर्ड पनि मेम्बर हुँदा चाहिँ आइसिएससी बोर्डले चाहिँ रिजन वाइज, जस्तै West Bengal and North East, Karnataka region, Maharashtra region, Punjab रिजनमा चारैपट्टि अल इन्डियामा चाहिँ उहाँहरूले गेम्स कन्डक्ट गर्दैछ। यो गेम्सहरू जित्यो भने चाहिँ, जस्तै आफ्नो आफ्नो रिजन जित्यो भने चाहिँ विनरहरूलाई चाहिँ नेसनल लेभल कम्पिटिसनमा लाँदैछ। नेसनल कम्पिटिसन त्यहाँ लगेर त्यहाँ पनि नानीहरूले, स्टुडेन्ट्सहरूले राम्रो गर्यो भने चाहिँ त्यहाँबाट चाहिँ रिजन वाइज होइन, त्यहाँबाट चाहिँ राम्रो राम्रो नानीहरूलाई चाहिँ ट्रेनिङ दिएर कोचिङ गराएर, राम्रो राम्रो कोचको अन्डरमा गराएर उनीहरूलाई आइसिएससी टिम बनाउने एउटा चेष्टा बनाएर खेलो इन्डियामा पठाउँदैछ। अन्त यो फर्स्ट अटेम्प्ट हो आइसिएससी बोर्डको। अन्त योपालि रिजनल गेम्स भएको थियो हाम्रो West Bengal and North East रिजनको। त्यसमा हामी हाम्रो टोटलमा तपाईँको 20वटा इभेन्ट छ। 20वटा इभेन्ट जस्तै volleyball, basketball, karate, taekwondo, chess, carrom board, सबै एथलेटिक्स सबै छ। अन्त सुरुमा चाहिँ अस्ति ब्याडमिन्टन भएको थियो क्यालकाटामा, ब्याडमिन्टन, टेबल टेनिस भएको थियो। त्यसमा हामीले टिम, हाम्रो टोली पनि पठाएको थियो। ब्याडमिन्टन टिमले पनि जित्यो, हाम्रो टेबल टेनिस टिमले पनि जित्यो। अन्त थर्ड टोली हामीले पठाएको थियो योगामा। योगामा त्यस्तो सक्सेस भएन किनभने हाम्रो पनि फर्स्ट टाइम थियो। र अस्ति भर्खरै हामीले कराटे टिम पनि पठायो क्यालकाटामा, एडमस इन्टरनेसनल स्कुल भन्नेमा, जहाँ चाहिँ यी हाम्रो रिप्रेजेन्टेटिभ यहाँ तिनजना नानीहरू थियो। र सेन्सीको अन्डरमा, सेन्सी सुसन थापाको अन्डरमा रकभेलको नानी र सप्तश्रीको नानीहरू गएको थियो। यो 6जना जाँदाखेरि दुईवटा सिल्भर मेडल लिकन आयो। आएर अब सायद उहाँ यो नानीहरू जसले सिल्भर मेडल पाएको छ सायद वेस्ट बेङ्गल र नर्थ इस्टको लागि सिलेक्सन भएर सायद नेसनल्स खेल्नु पर्छ होला। अन्त हाम्रो प्रयास चाहिँ के छ भने एभ्री टाइम हामीले अब यो फर्स्ट टाइम हुँदैछ, नानीहरूलाई क्यालकाटा नपठाएर सेन्सी र हाम्रो कुरा भएको छ, यो कराटे या ताइक्वान्डो हुन्छ यहीँ नै ल्याउने, नेक्स्ट इयर यहीँ नै होस्ट गर्ने रिजनमा, त्यो चाहिँ हाम्रो प्रयास छ।
आगामी 1 र 2 सेप्टेम्बरको दिन यहाँको रकभेल एकाडेमीमा जीटीए स्तरीय 5th Darjeeling Gorkha karate do championship 2018 सम्पन्न हुने भएको छ। यस प्रतियोगिताबाट छनौट हुने खेलाडीहरूले नर्थ इस्ट च्याम्पियनसिपमा भाग लिन पाउने भएको सुसन कराटे do एकाडेमीका सिन्से सुसन थापाले पत्रकार सम्मेलन मार्फत आज बताएका छन्।
आगामी दिनाङ्क 1 र 2 सेप्टेम्बर 2018मा रकभेल एकाडेमीकै जुनियर ब्लकमा 5th DGK GTA level karate championship सम्पन्न हुन गइरहेको छ। र यसमा हामीले जिटिए क्षेत्रको सबै क्लब्सहरूलाई यसमा निम्ताएका छौँ र यसमा हामीले मेन उद्देश्य चाहिँ के हो भने यो 2011मै हामीले एउटा सङ्गठन गठन गरेको थियौँ, जुन चाहिँ हो दार्जिलिङ गोर्खा कराटे do association है। र यसको अन्तर्गत यो एसोसिएसनले चाहिँ यसरी जिटिए लेभल गराउँदै आएको यसपालि 5th Edison हो। र यो जुन चाहिँ 5th DGK GTA level karate च्याम्पियनसिपबाट चाहिँ हामीले जुन चाहिँ आउने 6th NSKFI North East national level karate championship जुन चाहिँ नागाल्यान्डमा आसाम राइफलको आयोजनामा हुन गइरहेको छ यो अक्टोबर मन्थभित्रमा, र त्यसलाई फोकस गरेर हामीले यही डिजिके च्याम्पियनसिपबाट नै हामी सेलेक्सन गर्नेछौँ र जिटिएलाई एउटा टिम बनाएर, जिटिएको एउटा टिम बनाएर चाहिँ यो कम्पिटिसनमा चाहिँ हामीले पार्टिसिपेट गराउने गर्छौँ। र यसमा चाहिँ के छ भने नर्थ इस्टमा तपाईँको 8वटा स्टेट साथै हामीलाई दार्जिलिङ हिल रिजनलाई चाहिँ एज अ गेस्ट टिम हामीलाई निम्ताएको हुन्छ र हामीले अब यो साल हामीले फोर्थ टाइम्स हो जुन चाहिँ एज अ गेस्ट टिम खेलाएको। र यसरी नै आउने दिनहरूमा अब नर्थ इस्टमा भइरहेको अब कतिवटा स्पोर्ट्स फेस्टिभलहरू भयो, कराटे कम्पिटिसनहरू भयो, यसमा हामीले एउटा एज अ गेस्ट टिम मौका पाइरहेको छौँ। यसले गर्दा चाहिँ हाम्रो नानीहरूले यहाँको यो दार्जिलिङ हिल रिजनको नानीहरूले चाहिँ एउटा नेसनल लेभलको एउटा कम्पिटिसनमा उनीहरूले एउटा सहभागिता जनाउने एउटा मौका पाउँछ र उनीहरूलाई अब के हुन्छ भने इन्करेज हुन्छ। अब हामी यहाँबाट अब कालिम्पोङबाट भने अब नेसनलको लागि बङ्गालबाट जानु पर्यो है, त्यो अफिसियल्ली नेसनलको लागि। तर जुन चाहिँ नर्थ इस्टलाई लिएर एउटा नेसनल गराइन्छ त्यसमा चाहिँ हाम्रो नानीहरूले पनि मौका पाइरहेको छ।